हेलो हेलो, जय मसीह। प्रभु येशू ख्रीष्टको नाउँमा हजुर सबैलाई न्यानो अभिवादन छ। म तपाईँको माझमा पण्डित माधव उपाध्याय आज प्रस्तुत भइरहेको छु। यो टिभी आराधना टिभीसँग म आज सङ्गति गर्न पाइरहेको छु, धेरै खुसी लागेको छ। यस आजको यो सङ्गतिमा सम्बन्ध हुनुहुने, जोइन हुनुहुने सबै प्रभुका लोकहरू, यो मेरो आवाज सुनिरहनुभएका सबैलाई येशू ख्रीष्टको शक्तिशाली पवित्र जिउँदो नाउँमा सलाम छ। शान्ति होस्। येशू नाउँमा तपाईँलाई शान्ति। म तपाईँको माझमा पण्डित माधव उपाध्याय केही वचन लिएर अथवा मैले मेरो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दा पाएको अनुभव अथवा जीवन गवाहीलाई लिएर आएको छु। खुसी लागिरहेको छ यो महत्त्वपूर्ण समय मलाई दिनुभएको निम्ति। प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरूलाई धेरै आशिष होस्। म आजको यो मैले प्रचार गर्नलाई प्रभुसँग जुन अगुवाई मागेँ अनि त्यो अगुवाई अनुसार प्रचार गर्ने विषयलाई ल्याउनुभन्दा अगाडि तपाईँहरूसँग मेरो बानी जस्तै एउटा श्लोक अथवा वैदिक धर्मशास्त्रबाट एउटा कोसेली पनि लिएर आएको छु मैले। सत्यम ज्ञान मनन्तम ब्रह्म भनेर भन्दछ। जो सत्य छ र त्यो चाहिँ उत्तम ज्ञान हो अनि त्यसैलाई ब्रह्म भन्न सकिन्छ। सत्य ज्ञान नै ब्रह्म हो। अनि ब्रह्म जो चाहिँ चतुर्मुखी ब्रह्माको कुरा यहाँ गरिएको छैन। ब्रह्म चाहिँ सनातन परब्रह्म परमेश्वरलाई भनिन्छ। कहाँ लेखिएको छ भन्नुहुन्छ भने तैत्तिरीय उपनिषद 2 अध्याय दोस्रो खण्ड 1 अध्यायको 1 श्लोकमा लेखिएको छ, सत्यम ज्ञानम अनन्तम ब्रह्म भनेर। अनि आज म सत्यको ज्ञान जो ईश्वरीय हो, अलौकिक हो, जुन सत्य छ, जसमा जीवन छ, जसमा हृदयको धड्कन चल्ने एउटा प्रक्रिया छ, मानिससँग जसको सम्बन्ध सिधा छ, यहाँ कसैको मार्फत कसैको माध्यमबाट होइन, सिधा पवित्र आत्माको सम्बन्धबाट मानिससँगको हृदयमा सङ्गति गर्दछ, मानिससँग बातचित गर्दछ। यो हो ईश्वरीय वचन। अनि यसैलाई वैदिक ग्रन्थले ब्रह्म भन्दछ अनि यो परब्रह्म पारब्रह्म पनि भन्दछ। अनि यो भागवत गीता 3 अध्यायको 10 श्लोक अनुसार यो अजन्मा प्रजापति परमेश्वर उहाँ परब्रह्म हुनुहुँदा हुँदै पनि मानव कल्याणको लागि, मानव इच्छा पुरा गरिदिनको लागि उहाँ स्वयं अवतरित हुनुभएर, देहमा अवतरित हुनुभएर बलिदान हुनुभएको परमेश्वरको साकार रूपको कुराहरू बताउँदछ भागवत गीता 3 को 10 श्लोकले। सज्जनहरू हो, म तपाईँलाई भागवत गीताको माध्यमबाट सुसमाचार सुनाउँदै छैन। म तपाईँको बिचमा येशू ख्रीष्टको जीवनी, उहाँमा भएको गुण, उहाँमा भएको प्रभु शक्ति, सामर्थ्य, सत्ता, यस विषयमा म तपाईँलाई भन्दैछु। येशू ख्रीष्ट जब प्रभु मानिसहरूसँग, ती शास्त्रविदहरूसँग, शास्त्रका ज्ञाताहरूसँग, अति नै पारङ्गत ऋषि महर्षिहरूसँग, व्यवस्थाका पण्डित र पुरोहितहरूसँग बोल्नुहुन्थ्यो। अनि येशू ख्रीष्टले बोल्नुभएको वचन सुनेपछि ती सुन्ने मानिसहरू, ती भेला भएका मानिसहरू सबै छक्क पर्थे। यो के अचम्म, यस्तो अधिकारसँग बोल्ने यस्तो वचन त हामीले पहिला कुनै गुरु धर्मगुरुहरूसँगबाट सुनेनौँ। यस्तो अधिकारपूर्ण शिक्षा त हामीले कुनै महापुरुषहरूबाट पनि पाउन सकेनौँ। यो अधिकार येशू ख्रीष्टले कहाँबाट पाउनु भएछ भनेर उनीहरू बीचमा तर्क गर्ने गर्थे, बातचित गर्ने गर्थे। किनभने येशू ख्रीष्ट चाहिँ कुनै व्यक्तिहरूले लेखेको पुस्तकको माध्यमबाट बोल्नुहुन्न थियो, कुनै गुरुबाट सिकेर अनि सिकेको कुरा मान्छेलाई शिक्षा दिने काम गर्नुहुन्न थियो, अनि कुनै गुरुवादको पौराणिक इतिहासलाई गुरु दीक्षाको कुरा उहाँले मानिसहरूलाई सुनाउनुहुन्न थियो, किनभने यस विषयमा येशू ख्रीष्ट पूर्ण प्रकारले अनभिज्ञ हुनुहुन्छ। येशू ख्रीष्ट स्वयं परमेश्वर, सबै गुरुहरूका पनि गुरु, सबै ईश्वरहरूका पनि ईश्वर, सबै देवहरूभन्दा महान हुनुभएको कारणले उहाँ जे बोल्नुहुन्थ्यो भौतिक कुरालाई आधार मानेर बोल्नुहुन्न थियो, भौतिक कुराहरूलाई सङ्कलन गरेर बोल्नुहुन्न थियो, तर उहाँ स्वयं जब बोल्नुहुन्थ्यो आफ्नो महान दिव्य वचन बोल्नुहुन्थ्यो, आफ्नो शिक्षाले उहाँ शिक्षा दिनुहुन्थ्यो। यस कारणले येशू ख्रीष्टको शिक्षालाई अनुसरण गर्ने अहिले हामी देख्छौँ विश्वभरिमा, विश्वमा तकरिबन 70% क्रिस्चियनहरू मानिसहरू छन् येशू ख्रीष्टको शिक्षालाई पछ्याउने। यो कुरो स्पष्ट होस् हजुरलाई। मैले मेरो अनुसन्धानमा गरे अनुसार 70% संसारमा भएका मानिसहरू तकरिबन 70% भन्दा अधिक मात्रामा येशू ख्रीष्टको शिक्षालाई सुन्छन्, मान्छन्, त्यस अनुसार चल्छन्। किनभने येशू ख्रीष्टको शिक्षा चाहिँ भौतिकवादीहरूको तत्त्वज्ञानबाट होइन, उहाँ स्वयं सबै तत्त्वहरूको स्रोत हुनुहुन्छ, उहाँ स्वयं शिक्षा हुनुहुन्छ। उहाँले दिनुभएको शिक्षाले मानिसहरूमा ठुलो परिवर्तन आएको छ। जसरी हाम्रो भारतवर्षमा पनि धेरै साधु सन्तहरू, ऋषि महर्षिहरू, ब्राह्मण पण्डित पुरोहितहरूको जीवनमा उदेकको कौतूहल जागेर आयो र येशू ख्रीष्टको शरणमा मानिसहरू पर्न गए र येशू ख्रीष्टको शिक्षालाई शिरोधार्य गरे र येशू ख्रीष्टले हिँड्नुभएको पदचिन्हमा हिँड्न प्रयत्न गरिरहेका छन्। र म पनि त्यसमध्येमा एउटा येशू ख्रीष्टको शिक्षामा, उहाँको पदचिन्हमा, उहाँको पाइलोमा टेकेर हिँड्नलाई प्रयास गर्ने मध्येमा म पनि एक हुँ। सज्जनहरू हो, आज तपाईँलाई मसँग एउटा यस्तो शिक्षा छ जुन शिक्षाले मलाई लाग्छ आज जो सुन्दै हुनुहुन्छ विश्वासी, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेकाहरू, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न बाँकी रहेकाहरू, दुवै क्षेत्रको निम्ति यो शिक्षा उपयोगी हुनेछ, मलाई विश्वास छ। येशू ख्रीष्टले संसारमा प्रेम सिकाउनु भयो। शास्त्रमा लेखिएको छ परमेश्वरको वचनमा, संस्कृत बाइबलमा, यूहन्नाको सुसमाचार 3 अध्याय त्यसको 16 पद, त्यहाँ लेखिएको छ, यतः ईश्वरो जगत्थितं प्रेम चकार यन्नीजमेकजातं पुत्रं ददौ तस्मिन् विश्वासी सर्व मनुष्यो यथा न विनश्यानन्तं जीवनं लप्स्यते। यसको नेपालीमा अनुवाद गर्दा यस्तो हुन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यसको अनुवाद नेपालीमा यस्तो हुन्छ, किनभने येशू ख्रीष्ट स्वयं परमेश्वर, परमेश्वरको राज्यबाट ओर्ली आउनुभएको अवतारहरूमध्येमा एक होइन उहाँ, अवतारीहरूमध्येमा एक पनि होइन उहाँ, उहाँ अवतरित यानि कि परमेश्वरको राज्यबाट मानव जातिको बीचमा यस धरतीमा ओर्ली आउनुभएको परमेश्वरको स्वयं उहाँ दिव्य वचन हुनुहुन्छ। यसले गर्दाखेरि येशू ख्रीष्टको पदचिन्हमा, उहाँको पाइलोमा टेकेर हिँड्नेलाई, उहाँको शिक्षालाई अनुसरण गर्नेहरूलाई चाहिँ विश्वासी भनिन्छ। किनभने येशू ख्रीष्टले सिकाउनु भएको वचनमा विश्वास गर्नेहरूलाई विश्वासी भनिन्छ। अब हामीले विचार गर्नुपर्ने यहाँ कुरा छ। तपाईको लागि एउटा सन्देश छ। येशू ख्रीष्टले सबैभन्दा ठुलो कुरो शिक्षामा उहाँले बोल्नुभएको वचन छ, तिमीलाई कसैले एउटा गालामा हिर्कायो भने तिमीले अर्को गाला पनि थापिदियौ भनेर। अर्थात् कसैको विरुद्धमा प्रतिक्रिया त्यो क्रोधमा प्रतिक्रिया नजनाऊ, किनभने म संसारलाई दण्ड दिनको लागि होइन, संसार दण्डमा परेको अवस्थामा पर्न आँटेर नाश हुन आँटेको अवस्थामा त्यस नाश हुन आँटेको संसारलाई बचाउन आए। जसले येशू ख्रीष्टको शरणमा आफूलाई समर्पण गर्छ त्यो परमेश्वरको प्रेमिलो अँगालो भित्र ऊ सुरक्षित छ। यस कारणले येशू ख्रीष्टले शत्रुलाई पनि प्रेम गर भनेर उहाँले सिकाउनु भयो। यस कारणले हामीले पनि येशू ख्रीष्टको अनुयायी भएको कारणले उहाँको शिक्षालाई मनन गर्नेहरूमध्येमा एक भएको कारणले उहाँको शिक्षा अनुसार हामीले पनि शत्रुलाई प्रेम गर्नुपर्छ। तिम्रो छिमेकीको विरुद्धमा झुटा साक्षी नदेऊ भनेर प्रभु येशू ख्रीष्टले शिक्षा दिनुभएको छ। त्यसै कारणले हामी हाम्रो छिमेकीको विरुद्धमा पनि बोल्दैनौँ, छिमेकीको विरुद्धमा कुनै षड्यन्त्र पनि रच्न सक्दैनौँ, छिमेकीको विरुद्धमा कुनै नराम्रो षड्यन्त्र रच्न सक्दैनौँ, किनभने येशू ख्रीष्टले भन्नुभएको छ तिम्रो छिमेकीलाई तिमीले आफूलाई जस्तै प्रेम गर भन्नुभएको छ। यसले गर्दाखेरि येशू ख्रीष्टले मर्न आँटेकाहरूलाई, दण्डमा परेकाहरूलाई दण्डबाट मुक्त गर्न आउनुभयो। र हामी पनि कोही यदि दण्डित अवस्थामा पुग्न आँटेको मान्छे छ, बेसहारा सहारा मागिरहेको छ भने तिनीहरूलाई सहयोग गर्न र उसलाई बचाउने प्रयत्न गर्नु हामीले पर्छ। येशू ख्रीष्टले दिनुभएको शिक्षा हो यो। उहाँले हामीलाई धेरै शिक्षाहरू दिनुभएको छ। सबैभन्दा पहिला तिमी कसैको विरुद्धमा नबोल भन्नुभएको छ। हामी कसैको विरुद्धमा बोल्न सक्दैनौँ। अनि येशू ख्रीष्टले सबैलाई प्रेम गर्न उहाँले सिकाउनु भयो भने हामी सबैलाई प्रेम गर्न सक्नु पर्यो। शत्रुलाई पनि प्रेम गर भन्नुभएको छ भने हामीले यदि कुनै अज्ञानतामा हाम्रो शत्रु छन् भने तिनीहरूलाई हामीले प्रेमले जित्नुपर्छ। येशू ख्रीष्टले भन्नुभएको छ खराबीलाई भलाइले जित भनेर। यदि हाम्रो विरुद्धमा कोही खराबी गरिरहेका छन् भने हामी खराबीको बदलामा खराबी गर्ने मान्छेहरूमध्येका होइनौँ। हामी खराबी गर्नेहरूलाई भलाइले जित्ने मध्येका मानिसहरू हौँ। यसले गर्दाखेरि हामी यसै संसारमा, यही भौतिक संसारमा छँदा छँदै, जिउँदा जिउँदै पनि अभौतिक जीवन जिउनेहरूमध्येका मानिसहरू हौँ। सज्जनहरू, आजको यो वचन सुन्दै गर्ने प्रभुका लोकहरू, तपाईले आज यी कुराहरू धेरै सुन्नुभएको छ, बुझ्नुभएको छ, जान्नुभएको छ। तर जसरी हामी सिकिरहेका छौँ, मण्डलीमा सिक्दछौँ, हामी आफ्नै अध्ययन मननमा सिक्दछौँ परमेश्वरको वचनबाट, तर सिकेका कुरा, पढेका कुरा पालन गर्नु हाम्रो लागि ठुलो कर्तव्य हुन्छ। प्रभु येशू ख्रीष्टले मानिसहरूलाई जीवन दिन आउनुभयो। यसले गर्दाखेरि हामी त्यो जीवनको स्रोत उहाँले हामीलाई तुल्याउनु भएको छ। जसले गएर मानिसहरूको बीचमा सुसमाचार सुनाउँछ, तिनीहरूले मानिसहरूलाई जीवन दिइरहेका हुन्छन्। तपाईँ र हामी यदि सुसमाचार सुनाउँदैछौँ भने कहीँ गएर कसैलाई, हाम्रै वरिपरि छरछिमेकीलाई, हाम्रो मित्रलाई, हाम्रो क्षेत्रलाई सुसमाचार सुनाउँदैछौँ भने येशू ख्रीष्टको वचन बोलिरहेका हुन्छौँ। येशू ख्रीष्टको वचनमा जीवन छ अनि हामीले येशू ख्रीष्टको जीवन प्रचार गरिरहेका हुन्छौँ। हामी क्रिस्चियन सम्प्रदाय, क्रिस्चियन धर्मको प्रचार गरिरहेका हुँदैनौँ। हामी चाहिँ येशू ख्रीष्टको जीवन प्रचार गरिरहेका हुन्छौँ। येशू जीवनको बाटो हुनुहुन्छ, हामीलाई यो कुरो थाहा छ। जब हामी येशू ख्रीष्टको बारेमा, परमेश्वरले तपाईलाई प्रेम गर्नुभएको छ अनि तपाईलाई प्रेमको परमेश्वरले गर्नुभएको प्रेमको प्रमाण येशू ख्रीष्ट हुनुहुन्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ भने परमेश्वरको आज्ञा मात्रै पालन गर्दै होइन, येशूलाई प्रचार गर्दै अथवा येशूमा जीवन भएको कुरा, येशू जीवन हुनुहुन्छ भन्ने कुरा हामी घोषणा गरिरहेका हुन्छौँ। वेदले भन्छ जीवौ जीवस्य जीवनम। तपाईँ र हामी जीवहरू हौँ, हामीलाई जीवन चाहिएको छ अनि हामीलाई जीवन दिनलाई येशू ख्रीष्ट जीवनको स्रोत भएर आउनुभयो। यसले गर्दाखेरि येशूले हामीलाई सत्य बोल्न सिकाउनु भयो। हामी त्यसै गरी येशूले दिनुभएको शिक्षा अनुसार जब सत्य बोल भन्नुहुन्छ भने हामी सत्य बोल्नै पर्छ, झुटो बोल्नु हुँदैन। यदि झुठा बोल्यौँ भने हामी 10 आज्ञामा मध्येका उल्लङ्घन गर्ने, व्यवस्थाका उल्लङ्घन गर्ने पनि हुन्छौँ अनि परमेश्वरको दृष्टिमा अयोग्य ठहरिन्छौँ। यसले गर्दाखेरि हामीलाई प्रभु येशू ख्रीष्टले सत्य बोल्न सिकाउनु भएको छ। हामी सत्य बोल्नुपर्छ। सत्यले हामीलाई डरलाग्दो बन्धनबाट मुक्त गर्छ। धेरै मानिसहरू मुक्ति मुक्ति भन्छन्, मुक्तिको महत्वै विषयलाई नै शब्दलाई नै नबुझिरहेका हुन्छन्। तर तपाईँ र म मुक्तिको शब्दलाई, विषयलाई बुझेका मानिसहरू हौँ, किनभने मुक्ति पाइसकेका मानिसहरू हौँ। यसले गर्दाखेरि चाहिँ सत्य घोषणा गर्नुपर्छ। मुक्ति, येशू ख्रीष्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ अथवा जीवनदाता, उद्धारकर्ता हुनुहुन्छ। जब येशूले हामीलाई उद्धारको मार्ग सिकाउनु भयो भने, उद्धारको मार्ग नै येशू भइदिनु भयो भने हामीले उद्धारको मार्गको बारेमा बोल्नु, सिकाउनु, प्रचार गर्नु पर्छ। यसले गर्दाखेरि हामीलाई प्रभु येशू ख्रीष्टले जे जे सिकाउनु भयो, अब उहाँले हामीलाई प्रभुको वचनमा हामी हेर्दछौँ, ख्रीष्टको मन तिमीहरूसँग होस् भनेर प्रेरितहरूले यसरी सिकाएका छन्। किनभने प्रेरितहरूमा येशू ख्रीष्टको मन, येशू ख्रीष्टको हृदय थियो अनि हामी पनि तिनै प्रेरितहरूमध्येका एक हौँ। चाहे तपाईँ नयाँ विश्वासी होस्, चाहे तपाईँ पुरानो विश्वासी होस्, चाहे परमेश्वरको राज्यमा सुसमाचारको काम, परमेश्वरको राज्यमा काम गरिरहेका प्रभुका सेवकहरू, पास्टर प्रचारकहरू हुन्, चाहे नयाँ विश्वासीहरू हुन्, चाहे साधारण लेमेनहरू हुन्, हरेक नै प्रेरितहरू हौँ हामीहरू। अनि प्रेरितहरूले जे काम गरे, प्रेरितहरूलाई जे काम गर्न पवित्र आत्मा परमेश्वरले आफ्नो वचनद्वारा गर्न लगाउनु भयो, त्यही काम गर्ने मध्येका तपाईँ र हामीहरू हौँ। यसकारण सज्जनहरू हो, म तपाईँसँग विनम्र आग्रह अनुरोध गर्दछु, येशू ख्रीष्टको पदचिन्हमा, उहाँको पाइलोमा टेकेर हिँड्ने व्यक्तिहरूमध्येका हामी हुनुपर्छ। म तपाईँसँग एउटा उदाहरण स्वरूप एउटा कुरा भन्दछु। लद्दाखमा म पुगेको त छुइनँ। लद्दाख प्राय इन्डियाको उत्तरी भागमा पर्दछ। प्राय हिमालय हिउँ हिउँले भरिएको एउटा ठाउँ हो, स्टेट हो। त्यहाँ प्राय सबै हिमालले अथवा हिमालयले बरफले भरिएको ठाउँ छ भनिन्छ। मैले सुनेको छु र त्यो डिस्कभरीमा मैले देखेको पनि थिएँ। त्यहाँ प्रायः जसो त्यहाँ मानिसहरू बस्छन्, बहुत कम्ती मान्छे छन्, जनसङ्ख्याको कम्ती छ, जहाँ बस्ने लायकको ठाउँ छ, अक्सिजनको आउने ठाउँमा मानिस बसेका छन्। तर ती त्यहाँका मानिसहरू पनि अब खानुपर्छ, व्यापार बिजनेस त्यहाँ अन्न उब्जाउँछन् अनि व्यापार बिजनेसको लागि औल लेक जाने काम छ, गरिरहन्छन्। औलमा लेकमा जानको लागि, मधेसमा र लेकमा जानको लागि उनीहरूको ठुलो साधन घोडा हुन्छ, खच्चड हुन्छ। अनि घोडामा अथवा खच्चडमा केही सामान उनीहरूले उब्जाएको सामान व्यापारी कहाँ लानको लागि घोडामा लादेर तिनीहरू बाटोमा हिँड्छन्, त्यो घोडाका मालिक अथवा व्यापारीहरू। तपाईँले याद गर्नुपर्ने हुन्छ, त्यहाँ गजबको कुरा के छ भने ती घोडाले जुन ठाउँमा टेक्छ त्यो घोडाले, यद्यपि त्यो पशु हो, तर मालिकले घोडाको पुच्छर समात्छ। याद गर्नुहोस्, मालिकले, त्यो घोडाको मालिकले अथवा त्यो व्यापारीले घोडाको पुच्छर समात्छ र घोडाले जहाँ टेक्छ त्यो मालिकले, घोडाको मालिकले, त्यो व्यापारीले त्यही घोडाले टेकेकै ठाउँमा टेक्छ।
र ऊ कहाँ ओह्रालो मधेसतिर जाँदैछ भने सही गन्तव्य ठाउँमा पुग्छ, व्यापार बिजनेस गरेर फेरि त्यही घोडाले टेकेको ठाउँमा टेकेर फर्किन्छ, आफ्नो घरमा आइपुग्छ। यदि त्यो घोडाले टेकेको ठाउँमा त्यो मालिकले म त मान्छे हुँ, यो नाथे घोडाले टेकेको ठाउँमा किन टेकिरहनु भनेर जथाभावी आफ्नो खुसीले टेक्न थाल्यो भने हेर्नुहोस्, ऊ हिउँमाथि हिँडिरहेको हुन्छ। बाटोमा भन्दा ऊ माटोमा जमिनमा भन्दा उसले घोडा अथवा त्यो मालिक चाहिँ हिउँमाथि हिँडिरहेको हुन्छ। घोडालाई थाहा हुन्छ कि म कुन ठाउँमा टेक्दैछु, जुन ठाउँमा म टेक्दैछु त्यहाँ भासिँदैन, चिप्लिएर लडिँदैन। घोडालाई थाहा हुन्छ, तर मानिसलाई थाहा हुँदैन। यदि मानिसले घोडाको पाइलोमा टेकेर हिँडेन भने त्यो मानिस कहीँ भड्खालोमा, कहीँ हिउँको ठुलो भासमा पुरिएर मर्छ, मानिस बाँच्दैन। तर घोडाले कहिल्यै गलत ठाउँमा टेक्दैन। त्यसले गर्दाखेरि घोडाको पाइलोमा टेकेर पछ्याएर त्यो मालिक, त्यो मान्छे नै ज्ञानी मान्छे नै भए तापनि व्यापार बिजनेस गरेर आफ्नो जीविका चलाइरहेको हुन्छ भन्ने कुराहरू मैले लद्दाखमा यस्ता उदाहरण कुराहरू लद्दाखका मान्छेले भनेको कुरा सुनेको थिएँ भने आज तपाईँ र मेरो लागि यो एउटा शिक्षा छ, तपाईँ र मेरो लागि यो एउटा शिक्षा छ। भाइ सज्जनहरू, आज तपाईँ यो वचन सिक्दै हुनुहुन्छ, तपाईँले याद गर्नुहोस्, तपाईँ र मेरो पदचिन्ह टेक्ने ठाउँ येशू हुनुहुन्छ। येशू ख्रीष्टले टेक्नु भएको पाइलोमा हामी टेकेर हिँड्न सक्यौँ, उहाँको शिक्षा अनुसार हामी हिँड्न सक्यौँ भने निश्चय हाम्रो गन्तव्यमा हामी पुग्नेछौँ। तर यदि हामी आफ्नो खुसीले जता मन लाग्यो त्यतै टेक्न थाल्यौँ भने, यदि परमेश्वरको वचनको आधारमा हामी हिँड्न छाड्यौँ र आफ्नो खुसीले जथाभावी हिँड्न थाल्यौँ भने, जे कुरो नगर भनेको छ प्रभुको वचनले, नछौ, नचाख, नजाऊ, छुन थाल्यौँ, चाख्न थाल्यौँ, जान थाल्यौँ भने डरलाग्दो, त्यहाँ हामी कहाँ भासिनेवाला छौँ, पापले हामीलाई तानेर कुन अगाध कुण्डमा लगेर फ्याँकिदिनेवाला छ, हामीलाई थाहा हुँदैन। यस कारणले प्रभुका लोकहरू, तपाईँले र मैले जान्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने, तपाईँ र मेरो असल शिक्षक, भरोसामन्द, हिन्दीमा भन्छ भरोसेमन्द शिक्षक, भरोसा गर्ने योग्यको, ट्रस्टवर्दी, उहाँ भरोसा गर्ने योग्यको शिक्षक येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई हामीले चिन्न पायौँ, उहाँको पदचिन्हमा टेकेर हामी हिँड्न सक्यौँ भने पहिला यूहन्ना 3 अध्यायको 2 पद हाम्रो जीवनमा पुरा हुनेछ। त्यहाँ लेखिएको छ, हे प्रियहरू हो, तिमीहरू परमेश्वरका सन्तान हौ, योभन्दा पछि के हुने हो तिमीहरू जान्दैनौ, तर यो कुरो जानिराख, येशू ख्रीष्ट प्रभु जस्तो हुनुहुन्छ तिमीले उहाँलाई त्यस्तै देख्नेछौ, अनि येशू ख्रीष्ट प्रभु जस्तो हुनुहुन्छ तिमी उहाँ जस्तै हुन पाउनेछौ भनेको छ। यस कारणले येशू जस्तै हुन चाहन्छु भनेर हामी गाना गाउँछौँ, हुन चाहन्छु येशू जस्तै भनेर। तर हामी येशू ख्रीष्टले हिँड्न सिकाउनु भएको, येशू ख्रीष्टले बोल्नु भएको शिक्षामा अनि उहाँको आज्ञा अनुसार हामी जिउन चाहिँ चाहँदैनौँ, तर येशू ख्रीष्ट जस्तै हुन चाहन्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ ठिकै उल्टा हुन्छ अनि अप्ठ्यारो स्थितिमा हामी पर्दछौँ। यस कारणले हजुरसँग आज यो सङ्गतिमा जोइन हुनुभएका सम्बन्धित, आज यो सङ्गतिमा समावेश हुनुभएका प्रभुका लोकहरू, म पण्डित माधव उपाध्याय हजुरसँग विनम्र अनुरोध गर्दछु, येशू ख्रीष्टलाई पछ्याउनु, कुनै गुरुमाथि होइन। गुरुलाई पछ्याउँदा गुरु चाहिँ यस्तो एउटा शब्द हो, अन्धकारबाट ज्योतिमा लाने गुरुको अर्थ हुन्छ। यस कारणले गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देव महेश्वर गुरुर एकम परब्रह्म तस्मै स्व गुरुवे नमः भनेको छ। यहाँ एउटा मर्म लुकेको छ, गुरुर ब्रह्मा भनेको छ, गुरु ब्रह्मा गुरु विष्णु भनेको छैन। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देव महेश्वर, यानि कि ब्रह्माजीका गुरु, यहाँ चाहिँ चतुर्मुखी ब्रह्माको कुरा गर्दैछु म अहिले।
ब्रह्माजीका गुरु, विष्णुका गुरु, महेश्वरका गुरु, सबै देवी देवताहरूका गुरु एक गुरु हुनुहुन्छ। उहाँ एकमेव हुनुहुन्छ, परमात्मा परमेश्वर हुनुहुन्छ, उहाँ परब्रह्म हुनुहुन्छ। उहाँलाई म शरण, उहाँको शरणमा शरण पर्छु भनेर लेखिएको छ। अनि स्कन्द पुराणमा यस्तो उल्लेख गरिएको छ, यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत तुभ्यन्ति देव्यस्तवै वेदै साङ्ग पदाक्रमोपनिषदै गायन्ति यम सामगा ध्यानावत्वदगतेन मनसा पश्यन्ति यम योगिनो यस्यन्तं न विदः सुरासुरगणा देवाय तस्मै नमः भनेर सम्पूर्ण भगवान ईश्वर कहलाइएकाहरू ऋषि महर्षि ज्ञानी तत्त्वदर्शी साधु सन्त के यक्ष गन्धर्व किन्नर वेद उपनिषद सबै मिलेर यम भन्ने शब्दको अगाडि झोकेर आफ्नै आफ्नै शैलीमा अलङ्कारिक शब्दमा आराधना गर्छन् भनेको छ। यम भन्ने शब्दको बारेमा को हो, कसरी, कहाँ, यो खोजी गर्दैनौँ हामीहरू। यम भन्ने शब्द, यम भन्ने शब्द चाहिँ यमराजको कुरा गरेको होइन। यम भन्ने चाहिँ परमात्मा परमेश्वर शब्द ब्रह्मको कुरा गरेको हो। शब्द ब्रह्म येशू ख्रीष्ट हुनुहुन्छ। सज्जनहरू हो, यस कारणले तपाईसँग म विनम्र अनुरोध गर्दछु, येशू ख्रीष्टको शरणमा सम्पूर्ण प्रकारले शरण पर्नु। हाम्रो बलियो शरणस्थान येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ बाहेक अर्को योग्यको संसारमा कुनै गुरु छैन। येशू ख्रीष्टको शिक्षा बाहेक अर्को उत्तम शिक्षा संसारमा त कतै पाइँदैन। यस कारणले म एउटा पण्डित माधव उपाध्यायले पनि यस्तो भरोसेमन्द भरपर्दो शिक्षक मैले येशू ख्रीष्टलाई पाएँ, जो सत्य जीवनको बाटो हुनुहुन्छ। यसले गर्दाखेरि मैले मेरो जीवन येशूलाई समर्पण गरेको छु। हे सज्जन, म विनम्र अनुरोध गर्दछु, अन्तमा तपाईँले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर आफ्नो जीवन धन्यको तुल्याउनुहोस्। तपाईँको असल भरपर्दो गुरुलाई पछ्याउन नछोड्नुहोस्, उहाँको पाइलोमा टेकेर हिँड्नुहोस्। गन्तव्य ठाउँमा परमेश्वरको राज्यमा तपाईँ निश्चय पुग्नुहुनेछ। येशू प्रभुको अपार अनुग्रहमा तपाईँलाई शान्ति सुरक्षा रहोस्। संसारको भयावह त्रासदीसँग तपाईँ नडराउनुहोस्। परमेश्वरको अपार अनुग्रहभित्र तपाईँ डुब्नुहोस्। उहाँले तपाईँलाई आफ्नो प्रतिज्ञा अनुसार निश्चय बचाउनुहुनेछ। येशू प्रभुको नाउँमा हजुर सबैलाई शान्ति होस्। सबैलाई जय मसीह।